दर्शकवृन्द, श्रीमान धेरै बाँच्नु भनेको आफ्नो सिउँदोमा सिन्दुर पनि धेरै समयसम्म रहनु हो। यदि आफ्नो श्रीमानको टेक केयर भएन, आफ्नो श्रीमानको ख्याल भएन भने आफ्नो सिन्दुरको पनि ख्याल हुने छैन। आहा, कस्तो गजबको भनाइ छ सिस्टर सबलाबाट। यो भिडियो एकैछिन हेर्नु।
श्रीमान धेरै बाँच्नु भनेको श्रीमतीले पनि सिउँदो रङ्गाइराख्न पाउनु हो। जबसम्म श्रीमानलाई बलियो बनाइन्छ नि, सिन्दुरको धर्को पनि बलियो हुन्छ। त्यसैले साँच्चै तपाईँलाई सिन्दुरको माया छ भने आफ्नो श्रीमानको टेक केयर गर्नुहोस्। जबसम्म श्रीमान बाँचिरहन्छन् तबसम्म तपाईँले सिन्दुरले सिउँदो पोतिराख्न पाउनुहुन्छ। सधैँ त्यो सिन्दुरले चाहिँ तपाईँ एकदम सुन्दरी भएर बस्न पाउनुहुन्छ। त्यसैले आफ्नो श्रीमान भनेको तपाईँको वरिपरिको प्रोटेक्सन गर्ने मान्छे हो के।
बकाइदा हो।
श्रीमान भयो भने तपाईँ त्यसै हेल्दी, त्यसै खुसी, त्यसै हेल्दी हुनुहुन्छ। त्यसैले तपाईँको सबैभन्दा ठुलो जिम्मेवारी भनेको चाहिँ श्रीमानलाई सधैँ खुसी राख्ने हो। श्रीमानलाई खुसी राख्नुभयो भने तपाईँको सिन्दुरको रेस्पेक्ट हुन्छ र तपाईँ पनि जिन्दगीभरि खुसी हुनुहुन्छ।
आहा, पक्कै पनि दर्शकवृन्द, उहाँ सिस्टरको भनाइ कस्तो गजबको छ है। साँच्चै नै यो व्यवहारमा लागू हुनु चाहिँ एकदमै राम्रो कुरा हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।